भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका बेला जनकपुर र अयोध्या नगरीलाई भगिनी शहरको रूपमा विकास गर्ने दुवै देशबीच सम्झौता भएको थियो, तर काम भने अहिलेसम्म अघि बढेको छैन।
मिथिलाकी राजकुमारी जानकी र अवधका राजकुमार रामबीच त्रेतायुगमा भएको वैवाहिक सम्झनालाई अझ प्रगाढ बनाउन नेपाल र भारतबीच सन् 2014 नोभेम्बर 25 तारिकका दिन भएको सम्झौता अहिलेसम्म कार्यान्वयन भएको छैन।
ऐतिहासिक र प्राचीन कालको रिलेसन हो राम सीताको, त्यो हुनुपर्छ र मलाई लाग्छ यसमा अझै पहल गरेर यो चिजलाई नेपाल सरकार र भारत सरकार दुईतिरबाट अगाडि बढाउनु पर्छ र एकदमै जरुरी छ। यो जनताको माग हो, बुद्धिजीवीको माग हो, धार्मिक व्यक्तिहरूको माग हो।
ऐतिहासिक धरोहरहरूको व्यवस्थापन, भौतिक पूर्वाधार निर्माण, पर्यटन प्रवर्धन, विज्ञान तथा प्रविधिको विकास, सहरी विकास, यातायात, शिक्षा, खेलकुद लगायत पानीको व्यवस्थापन र वातावरण संरक्षणका क्षेत्रमा भारतले सहयोग गर्ने भनेको सम्झौताको अवधि सकिएको 3 महिना बितिसके पनि कुनै प्रगति भएको छैन।
हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र भएको ठाउँ यो साधारण सहर पनि होइन, तर अहिलेसम्म सजाइएको छैन। अब नेपाल सरकारमा कमी छ, हाम्रो नेताहरूमा कमी छ, तर कमी छन्। यसलाई सजाउनु अति आवश्यक छन्।
मिथिला र अवधबीच सदियौंदेखि रहिआएको सम्बन्धलाई संस्थागत गर्न सम्झौता कार्यान्वयनका लागि जनकपुर उपमहानगरपालिका र अयोध्या नगर निगमले नियमित सम्पर्क, छलफल र दुवै देशका विज्ञहरूसँग सल्लाह सुझाव लिने सम्झौतामा उल्लेख रहे पनि अहिलेसम्म कुनै ठोस पहल गरिएको छैन। मठ मन्दिर र सरोवरहरूको नगरीको रूपमा पहिचान बोकेको जनकपुर धामको विकास र मिथिला सभ्यताको संरक्षण र सम्वर्धन गर्न सके प्रदेश नम्बर 2 लाई मात्र नभई देशलाई नै प्रत्यक्ष फाइदा पुग्न सक्छ। त्रेतायुगमा भएको राम र जानकीको विवाहको सम्झनामा प्रत्येक वर्ष र नेपाल र भारतका लाखौं श्रद्धालुहरू पूजा आजा र मेला भर्न जनकपुर आउने गरेका छन्। विगतमा दुई देशबीच भएको सम्झौता कार्यान्वयन गराउन सक्ने हो भने दुवै देशलाई प्रत्यक्ष फाइदा पुग्न सकिने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम।